राजा ज्ञानेन्द्रको विकल्प कोही छ त? छैन नि।
ज्ञानेन्द्र शाह भनेको असली राजा हुन्, नक्कली राजा हुन् भनेर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू नक्कली राजाको पछि लागेको हो?
म राजाको बारेमा प्रधानमन्त्री ओलीले बोल्नु भएको कुरा, उहाँले जुन राजा नक्कली भन्नुभयो नि, सायद उहाँको र उहाँको बुवाको पनि अब चाहिँ सक्कली नक्कलीको हो, मेडिकल चेक गर्नु पर्ला। नम्बर एक। आठ पासे प्रधानमन्त्री जस्तै मान्छे मारेर आएका छन्, अरूको गर्दन छिनेर आएर भन्चोरले मारेर अपराधी भएको मान्छे जेल पसेर आएको हो भने उनी कुनै नेपालको हितको लागि, नेपालीको हितको लागि जेल पसेको हो?
राष्ट्रको सरकारले बोलेपछि
पक्कै होइन। तैपनि तिनलाई हामीले सलाम गरेर बस्यौँ, मानेर बस्यौँ, अझै पनि सुध्रिएनन्। कारण के हो भन्दाखेरि जनता कमजोर भएर हो, जनताको निर्णय कमजोर भएर हो। जनताले सही निर्णय गर्नुहोस्। त्यस्ता राष्ट्रघातीहरू, अपराधीहरू, विद्रोहीहरू, यी पागलहरू भन्छु, त्यस्तो किसिमले जुन बोलिरहेछ ती पागल भन्छु। तैपनि पागल भन्ने अधिकार त मेडिकल साइन्सलाई हो
होइन, देशको प्रधानमन्त्रीलाई तपाईँ जस्तो डाक्टर साहब यति तुच्छ शब्द बोल्न मिल्छ होला र भने
होइन। म भन्छु कि उहाँले पटक पटक धेरै गल्ती गर्नुभएको छ। कहिले ठेलागाडाबाट गएर आएर चाहिँ गणतन्त्र आउँदैन भन्छ, कहिले आएर चाहिँ रामको विवाद ल्याउँछ, होइन, रामजानकीको विवाद ल्याउँछ, बिना अध्ययन कुन चाहिँले लेखेर खुस्काइदिन्छ। अब भने मतलब राम भारतको कि नेपालको भन्ने हो कि सिङ्गो चाहिँ सिङ्गो भन्ने हो, यस्ता विवाद उहाँले ल्याउनुहुन्छ। कहिले ल्याएर आएर जमिनको विवाद ल्याउनुहुन्छ, कागजमा जमिन आएको छ, व्यवहारमा आएको छैन। त्यो त डिप्लोमेसी हामी आएर तपाईँको चाहिँ इन्टरनेसनल रिलेसनलाई मिलाएर राज्य सञ्चालन गर्ने, तर आफ्नो मौलिकता, मौलिक पहिचान त भुल्नु भएन नि। उहाँले जुन राजा नक्कली भन्नुभयो नि, सायद उहाँको र उहाँको बुवाको पनि अब चाहिँ सक्कली नक्कलीको हो, मेडिकल चेक गर्नु पर्ला। नम्बर एक। तर मैले बुझेको राजा नक्कली हो प्रधानमन्त्रीको, ओलीजीको चाहिँ त्यहाँ चेक गर्नु पर्ला।
कसको डाक्टर साहब?
यस्तो किसिमले प्रधानमन्त्रीले बोलिदिँदाखेरि सिङ्गो नेपालीको शिर झुक्छ। यो देशमा चाहिँ आएर प्योर कम्युनिस्ट को मलाई भन्नुहोस्, प्योर कङ्ग्रेस को भनिदिनुहोस् त। बिपीले भनेको बिपीको समाजवाद के हो? गणेशमान सिंहले किन पार्टी छोडे? मदन भण्डारीको चाहिँ हत्या किन भयो? त्यसैले यो देशमा सच्चा कम्युनिस्ट भएन, सच्चा प्रजातन्त्रवादी भएन, राप्रपाको एजेन्डा तुइएको होइन। हामी चाहिँ सोइल बेस्ड डेमोक्रेसीमा जान्छौँ, for the sake of the nation, for the sake and development of the Nepalese people and Nepalese identity भन्नु खोजेका छौँ। कुरा त जसले गरे पनि हुन्छ। नेपाल नभरौँ, सनातन नभुलौँ, मृत्यु अन्तिम छ। साइन्सले पनि उत्तर दिन सकेको छैन। ओलीजी त आठ पासे हो, आठ पासेको उत्तर अहिले चाहिएको छैन। विद्वानको कदर होस्, नक्कली विद्वानको होइन, सक्कली विद्वानको कदर हुनुपर्छ। नेपालको संस्कृति बचाउँ, विकासका पाटाहरू प्रशस्त छन्, जनता एक होस्। धन्यवाद। राज संस्था नेपाली एकताको प्रतीकको रूपमा चाहिन्छ भनेर हामीले आएका छौँ। मुख्य कुरा बडा महाधिराज सरकार पृथ्वीनारायण शाहको वंशज जसले आज यो भूमिलाई निर्माण गर्नमा योगदान भएको छ, त्यसको अर्थमा पनि हाम्रो एकतामा भएर जाने हो भने अझ म के भन्छु भन्दाखेरि राज परिवारका सदस्यहरू आएर सामाजिक काममा आउनु, जनताको घरमा आउनु, सडकमा आउनु र विभिन्न चाहिँ आएर समुदायको बिचमा आउनु भनेको त खुसीको कुरा हो, सबैले सद्भाव सिक्ने कुरा हो। एक नम्बर। दुई नम्बर, राज संस्थालाई एउटा परिवारको रूपमा मात्र नहेरौँ, एकताको प्रतीकको रूपमा हो। एउटा व्यक्ति विशेषका कमी कमजोरी होलान्, सिङ्गो राज संस्था भनेको सबैलाई मिलाउने, हिमाल पहाड तराईलाई मिलाउने सन्दर्भमा आएको हुनाले उहाँहरूको चाहिँ आएर सदस्यहरूले देखाउने व्यवहारहरू हामीलाई उदाहरण हुन्छन्। गलत व्यवहार देखायो भने समाजले आफै आउट गर्छन्, असल व्यवहारले त सबैलाई मिलाएर जान्छ। जुन पछिल्लो दिनको कुरा यहाँले गर्नुभएको छ, विभिन्न अब त्यहाँ आएर राजा ज्ञानेन्द्र लगायत परिवारका सदस्यहरू विभिन्न चाहिँ मेलामा, कार्यक्रममा जाने, मन्दिरमा जाने, गाउँमा जाने गर्नुभएको छ। यो यति मात्रै होइन, यसले दिएको सन्देश चाहिँ यसका चाहिँ बहुआयामिक महत्त्व छ। यसलाई हामीले सही ढङ्गले प्रयोग गर्नुपर्छ। केवल कुरा काट्नका लागि, विरोध गर्नका लागि मात्रै आएर आलोचना गर्नुभन्दा पनि यसको तथ्य सत्यमा केन्द्रित भएर आलोचना समालोचना गर्नु ठिक हुन्छ। राजवंशमा आएर नाति सरकार भनेर हामीले भन्छौँ, होइन होइन भाइ, व्यवहार बोली व्यवहारमा त्यो दृष्टिकोणले पनि हेरेँ मैले। अलिकति प्रशासनिक र राजनैतिक र युवाहरूको चाहिँ युथ साइकोलोजीले पनि हेरेँ। आज कतिपय ठाउँमा हेर्नुहोस्, टोल टोलमा गाँजा खाएर, चरेस खाएर, स्म्याक खाएर बसेका युवाहरू छन्। कतिपयहरू आएर विभिन्न नबुझेका पार्टीका राजनैतिक अस्तित्व नभएका विभिन्न शक्तिबाट सञ्चालित दलकामा पनि गएका केटाहरू पनि छन्, राष्ट्रवादी दलका पनि छन्। तर नितान्त आएर चाहिँ हृदयेन्द्र चाहिँ नवयुवराजले एकदम देखाउनु भएको व्यवहारमा त्यहाँ राजनैतिक रङ छैन, नितान्त सामाजिक सद्भावका कुराहरू छन्, प्रकृतिको त्यहाँ प्रशंसाका कुराहरू छन्, युथको एउटा असल युवाले देखाउने आचरण व्यवहारका कुराहरू छन्। त्यो सन्देशलाई त्याज नगरेर उल्टो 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 अर्थ लाउँछ नि। अब जसको चाहिँ बुद्धि जस्तो त्यसरी विरोध गरिरहेका छन्, वास्तवमा त्यो गर्नु अस्वाभाविक हो, गर्नुहुन्न।
होइन, अहिलेका बिचमा
यसमा चाहिँ एउटा हाम्रो सनातन हिन्दू सङ्गठनले आयोजना गरेको, यसमा चाहिँ सबै एउटा सनातन हिन्दू र सद्भावमा, धार्मिक सद्भावमा विश्वास राख्ने सबै सङ्घ संस्थाहरूलाई, सबै नेपाली नागरिकहरूलाई, महानुभावहरूलाई आह्वान गरेको हो। हामी पनि राप्रपाबाट हामी यहाँ चाहिँ आएका छौँ। अब यहाँ यो मैती देवीको प्राङ्गणमा हामी चाहिँ यहाँबाट आरम्भ गर्नेछौँ र हाम्रो त्यहाँ लक्ष्य भनेको आराध्य देव पशुपतिको परिषदमा गएर हामी त्यहाँ दर्शन गरेर हामी चाहिँ आज कार्यक्रम हामी समापन हुनेछ। हाम्रो चाहिँ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू लगायत वरिष्ठ नेताहरू, समाजसेवीहरू, विभिन्न धर्मगुरुहरू, समाजसेवीहरू र चाहिँ आएर स्थानीय जनताहरू पनि आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ साङ्केतिक हो, यो साङ्केतिक हो।
अर्को तपाईँ राप्रपाको नेता भएको कारणले मैले एउटा प्रश्न सोध्न चाहेँ।
प्लिज
पछिल्लो समयमा राजपरिवारको चर्चा भइराखेको छ र राजपरिवारहरू जनता सामु गएर प्रत्यक्ष भलाकुसारी गरिरहेका छन्, भेटघाटका कार्यक्रमहरू बढाइरहेका छन्, यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
यहाँले चाहिँ छ नि राम्रो कुरा हो नि, होइन? राज संस्था नेपाली एकताको प्रतीकको रूपमा चाहिन्छ भनेर हामीले आएका छौँ। मुख्य कुरा बडा महाधिराज सरकार पृथ्वीनारायण शाहको वंशज जसले आज यो भूमिलाई निर्माण गर्नमा योगदान भएको छ, त्यसको अर्थमा पनि हाम्रो एकतामा भएर जाने हो भने अझ म के भन्छु भन्दाखेरि राज परिवारका सदस्यहरू आएर सामाजिक काममा आउनु, जनताको घरमा आउनु, सडकमा आउनु र विभिन्न चाहिँ आएर समुदायको बिचमा आउनु भनेको त खुसीको कुरा हो, सबैले सद्भाव सिक्ने कुरा हो। एक नम्बर। दुई नम्बर, राज संस्थालाई एउटा परिवारको रूपमा मात्र नहेरौँ, एकताको प्रतीकको रूपमा हो। एउटा व्यक्ति विशेषका कमी कमजोरी होलान्, सिङ्गो राज संस्था भनेको सबैलाई मिलाउने, हिमाल पहाड तराईलाई मिलाउने सन्दर्भमा आएको हुनाले उहाँहरूको चाहिँ आएर सदस्यहरूले देखाउने व्यवहारहरू हामीलाई उदाहरण हुन्छन्। गलत व्यवहार देखायो भने समाजले आफै आउट गर्छन्, असल व्यवहारले त सबै मिलाएर जान्छ। जुन पछिल्लो दिनको कुरा यहाँले गर्नुभएको छ, विभिन्न अब त्यहाँ आएर राजा ज्ञानेन्द्र लगायत परिवारका सदस्यहरू विभिन्न चाहिँ मेलामा, कार्यक्रममा जाने, मन्दिरमा जाने, गाउँमा जाने गर्नुभएको छ। यो यति मात्रै होइन, यसले दिएको सन्देश चाहिँ यसका चाहिँ बहुआयामिक महत्त्व छ। यसलाई हामीले सही ढङ्गले प्रयोग गर्नुपर्छ। केवल कुरा काट्नका लागि, विरोध गर्नका लागि मात्रै आएर आलोचना गर्नुभन्दा पनि यसको तथ्य सत्यमा केन्द्रित भएर आलोचना समालोचना गर्नु ठिक हुन्छ। मलाई राम्रो लागेको छ।
अर्को कुरा, अहिले हृदयेन्द्र शाहको जुम्ला भलकले चर्चा पाइराखेको छ। जसरी जुम्लामा गएर जनता सामु गएर नागरिक सामु गएर हृदयेन्द्र शाहले देखाएको व्यवहार र त्यो शालीनताको अहिले चौतर्फी चर्चा भइराखेको छ। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
मैले हेरेँ, मैले सुने, मैले पनि हेरेँ सुने, निकै राम्रो लाग्यो। एउटा होइन पढे लेखेको युवाको दृष्टिकोणले हेरेँ मैले। राजपरिवारको सदस्य छँदैछ, हामीले गरेको राजवंशमा आएर नाति सरकार भनेर हामीले भन्छौँ होइन, होइन भाइ, व्यवहार बोली व्यवहारमा त्यो दृष्टिकोणले पनि हेरेँ मैले। अलिकति प्रशासनिक र राजनैतिक र युवाहरूको चाहिँ युथ साइकोलोजीले पनि हेरेँ। आज कतिपय ठाउँमा हेर्नुहोस्, टोल टोलमा गाँजा खाएर, चरेस खाएर, स्म्याक खाएर बसेका युवाहरू छन्। कतिपयहरू आएर विभिन्न नबुझेका पार्टीका राजनैतिक अस्तित्व नभएका विभिन्न शक्तिबाट सञ्चालित दलकामा पनि गएका केटाहरू पनि छन्, राष्ट्रवादी दलका पनि छन्। तर नितान्त आएर चाहिँ हृदयेन्द्र चाहिँ नवयुवराजले एकदम देखाउनु भएको व्यवहारमा त्यहाँ राजनैतिक रङ छैन, नितान्त सामाजिक सद्भावका कुराहरू छन्, प्रकृतिको त्यहाँ प्रशंसाका कुराहरू छन्, युथको एउटा असल युवाले देखाउने आचरण व्यवहारका कुराहरू छन्। त्यो सन्देशलाई त्याज नगरेर उल्टो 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 अर्थ लाउँछ नि। अब जसको चाहिँ बुद्धि जस्तो त्यसरी विरोध गरिरहेका छन्, वास्तवमा त्यो गर्नु अस्वाभाविक हो, गर्नुहुन्न।
होइन, अहिलेका युवा पिँढीहरूले, अहिलेका युथहरूले हृदयेन्द्रलाई साह्रो रुचाएको देखियो, त्यो सामाजिक सञ्जालमा चर्चा पनि देखिन्छ। हृदयेन्द्रलाई अहिलेका नयाँ पिँढीहरूले रुचाएको, जस्तो तपाईँहरू जस्ता पार्टी राप्रपाले होस् या कुनै राजावादी सङ्गठनले होस्, युथ पिँढीलाई यति सहज मात्रामा जोड्न सकेको थिएन। तर हृदयेन्द्र शाहको पछिल्लो भलकले एक किसिमको चर्चा पाएसँगै सारा युथको ध्यान आकर्षण गरेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
म अझ भन्छु, राजाको गतिविधि नवयुवराजको गतिविधिसँग कुनै दलको गतिविधिमा यहाँले जोड दिनुहुन्न। राजाले राप्रपा बनाएको होइन, स्पष्ट कुरा। तर राजा को हो, राजा किन चाहियो हामीलाई, त्यो बारेमा कुरा गरौँ न। राजा किन चाहियो हामीलाई, त्यो कुरा हामीले गर्ने हो। त्यहाँ जहाँसम्म छ राजा भनेको सबैको साथी, एमालेको पनि, कङ्ग्रेसको, माओवादीको, युवाको पनि, वृद्धको पनि, अथवा हिमाल पहाड तराईको चाहिँ राजा बनाउने हो हामीले। राजा पनि त्यही ठाउँमा बस्नुपर्छ। राजाको कुरा भन्दा पनि राज संस्थाको कुरामा गएका छौँ। राज संस्थामा आइसकेपछि को विकल्पको राजा भन्दाखेरि त राजा ज्ञानेन्द्रको विकल्प कोही छ त? छैन नि। त्यसैले अब यहाँहरूले प्रश्न सोद्धाखेरि पनि हामीले पनि विचार राख्दाखेरि अब धेरै बाङ्गो टिङ्गो बोल्ने बेला होइन। फरक यति हो, कङ्ग्रेसका अथवा कङ्ग्रेसका, एमालेका, माओवादीका अथवा जुनसुकै तराई हिमाल पहाडका सङ्घ संस्था दलहरूले, युवा र जनताहरूले यो राज्यको पहिचानको माग गर्ने बेला हो, पहिचानको लागि चाहिँ एकता ल्याउने कुरा हो। अब हामीले चाहिँ आएर हामी हिन्दूको बाहुल्यता भएको ठाउँमा अरू धर्मलाई हामी चाहिँ पेल्नुपर्छ, दबाबमा राख्नुपर्छ भन्ने हाम्रो सोच होइन। सर्वधर्म सर्वभावमा हामी जान्छौँ र मुख्य कुरा हाम्रो आफ्नो ओन आइडेन्टिटी, मौलिक पहिचान हाम्रो हो। 32% विश्वको ओमकार समूहको पहिचान हो र यो जुन यहाँ थलो छ, आज यहाँ मैती देवीको मन्दिरमा छौँ, यससँग गाँसिएको हाम्रो आराध्य देव बनेको त्यो चाहिँ देव पशुपतिनाथको जुन थलो छ, त्यो थलो भनेको विश्वको हाम्रो आएर सनातन हिन्दू संस्कृतिको, सनातन संस्कृतिको केन्द्रबिन्दु हो। यो
डाक्टर तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई एउटा कुरा अवगत होला, हिजोको प्रधानमन्त्रीले पनि भन्नुभएको छ राप्रपाको त एजेन्डै तुइसक्यो अब, किनकि तपाईँहरू नक्कली राजावादीको पछि लाग्नु भएको रहेछ।
प्लिज प्लिज
अहिलेको ज्ञानेन्द्र शाह भनेको असली राजा होइन, नक्कली राजा हुन् भनेर हिजो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभएको छ सार्वजनिक कार्यक्रमबाट। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? तपाईँहरू नक्कली राजाको पछि लागेको हो?
म दुईवटा कुरा भन्छु है। एउटा राजाको बारेमा बोलेको चाहिँ प्रधानमन्त्री ओलीले बोल्नु भएको कुरा, अर्को बजारमा हुन्छ नि समाचार कस्तो बन्छ, कुकुरले मान्छेलाई टोक्यो भने समाचार बन्छ कि मान्छेले कुकुरलाई टोक्यो भने समाचार बन्छ? म फेरि यहाँलाई भन्छु, मान्छेले कुकुरलाई टोकेपछि समाचार बन्छ कि है मान्छेले कुकुरलाई टोकेको समाचार तपाईँहरू बनाउनुहुन्छ कि कुकुरले मान्छेलाई टोकेको समाचार बनाउनुहुन्छ?
देशको प्रधानमन्त्रीले बोलेको छ डाक्टर साहब, देशको प्रधानमन्त्री, गणतन्त्रको प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले बोलेको त समाचार त सबैले गराइहाल्छ नि डाक्टर साहब, त्यो त धर्म हो नि।
पक्कै पनि। अब के भन्दाखेरि है आठ पासे प्रधानमन्त्री जस्तै मान्छे मारेर आएका छन्, अरूको गर्दन छिनेर आएर भन्चोरले मारेर अपराधी भएको मान्छे जेल पसेर आएको हो भने उनी कुनै नेपालको हितको लागि, नेपालीको हितको लागि जेल पसेको हो?
राज्यको सरकारले बोलेपछि
पक्कै होइन। तैपनि तिनलाई हामीले सलाम गरेर बस्यौँ, मानेर बस्यौँ, अझै पनि सुध्रिएनन्। कारण के हो भन्दाखेरि जनता कमजोर भएर हो, जनताको निर्णय कमजोर भएर हो। जनताले सही निर्णय गर्नुहोस्। त्यस्ता राष्ट्रघातीहरू, अपराधीहरू, विद्रोहीहरू, यी पागलहरू भन्छु, यस्तो किसिमले जुन बोलिरहेछ ती पागल भन्छु। तैपनि पागल भन्ने अधिकार त मेडिकल साइन्सलाई हो
होइन, देशको प्रधानमन्त्रीले तपाईँ जस्तो डाक्टर साहब यति तुच्छ शब्द बोल्न मिल्छ होला र भने
होइन। म भन्छु कि उहाँले पटक पटक धेरै गल्ती गर्नुभएको छ। कहिले ठेला गाडाबाट गएर आएर चाहिँ गणतन्त्र आउँदैन भन्छ, कहिले आएर चाहिँ रामको विवाद ल्याउँछ, होइन, रामजानीको विवाद ल्याउँछ, बिना अध्ययन कुन चाहिँले लेखेर खुस्काइदिन्छ। अब भने मतलब राम भारतको कि नेपालको भन्ने हो कि सिङ्गो चाहिँ सिङ्गो भन्ने हो, यस्ता विवाद उहाँले ल्याउनुहुन्छ। कहिले ल्याएर आएर जमिनको विवाद ल्याउनुहुन्छ, कागजमा जमिन आएको छ, व्यवहारमा आएको छैन। त्यो त डिप्लोमेसी र हामी आएर तपाईँको चाहिँ इन्टरनेसनल रिलेसनलाई मिलाएर राज्य सञ्चालन गर्ने, तर आफ्नो मौलिकता, मौलिक पहिचान त भुल्नु भएन नि।
प्रधानमन्त्रीले साबित गरिदिनु भयो तपाईँहरू राज संस्था जुन एजेन्डा मान्नु भएको छ उहाँ राजै नै नक्कली हो भनेर।
म त्यहाँ होइन, म त्यहाँ आउँदैछु। उहाँले जुन राजा नक्कली भन्नुभयो नि, सायद उहाँको र उहाँको बुवाको पनि अब चाहिँ सक्कली नक्कलीको हो, मेडिकल चेक गर्नु पर्ला नम्बर एक। तर मैले बुझेको राजा नक्कली हो प्रधानमन्त्रीको, ओलीजीको चाहिँ त्यहाँ चेक गर्नु पर्ला।
कसको डाक्टर साहब?
यस्तो किसिमले प्रधानमन्त्रीले बोलिदिँदाखेरि सिङ्गो नेपालीको शिर झुक्छ। उहाँले बोलेको कुरा त विश्वले चाहिँ हेरिराखेका हुन्छन्, जथाभावी बोलिदिनुहुन्न भन्ने हाम्रो त्यहाँ अनुरोध हो। व्यक्तिगत कुरा त मेरो उहाँसँग धेरै होलान्, अहिले यहाँ नगरौँ। मुख्य कुरा नेपालको सनातन पहिचान बचाउनु भनेको सबै राजनैतिक दलको चाहिँ के हो त, यो चाहिँ साझा मुद्दा हो। हाम्रो चाहिँ यहाँ आएर जङ्गल जमिनको चाहिँ रक्षा मात्र होइन, बुद्धको चाहिँ हाम्रो इतिहास बचाऊ, हाम्रो सनातन हिन्दूको इतिहास बचाऊ, हिमालको इतिहास बचाऊ, अथवा संस्कृति, प्रकृति र प्रवृत्तिको सन्तुलन गरेर जाँदाखेरि त धेरै हामी त्यो पर्यटनको ठाउँहरू छन्। मुख्य कुरा हो मूल्यको राजनीति भएन के।
होइन, जसरी प्रधानमन्त्रीले प्रश्न चिन्ह खडा गर्नुभयो, जसरी भन्नुभएको छ त्यसलाई प्रुभ गर्ने, त्यसलाई खण्डन गर्ने तपाईँहरूका आधारहरू चाहिँ के के छन् ल भन्नुहोस् त?
हजुर आया म चाहिँ सुन्नुहोस् है, तपाईँहरूले मलाई मौका दिनुभयो, म धेरै पछि बोल्दैछु।
नक्कली राजा हुन् भन्ने आधारहरू चाहिँ तपाईँहरूसँग के छन्?
तपाईँ सामाजिक आधार दिउँ कि आर्थिक आधार दिउँ कि धार्मिक आधार दिउँ कि राजनैतिक आधार दिउँ कि मनोवैज्ञानिक आधार दिउँ, अथवा हजारौँ कारणहरू छन्। नेपाल के हो, नेपालको मौलिक पहिचान के हो, नेपालमा के आवश्यकता के छ भन्ने कुरा छन्। अहिले यो देशमा चाहिँ आएर प्योर कम्युनिस्ट को हो मलाई भन्नुहोस्, प्योर कङ्ग्रेसको भनिदिनुहोस् त। बीपीले भनेको बीपीको समाजवाद के हो? गणेशमान सिंहले किन पार्टी छोडे? मदन भण्डारीको चाहिँ हत्या किन भयो? त्यसैले यो देशमा सच्चा कम्युनिस्ट भएन, सच्चा प्रजातन्त्रवादी भएन, राप्रपाको एजेन्डा तुइएको होइन। हामी चाहिँ सोइल बेस्ड डेमोक्रेसीमा जान्छौँ for the sake of the nation, for the sake and development of the Nepalese people and Nepalese identity भन्न खोजेका छौँ। कुरा त जसले गरे पनि हुन्छ। नेपाल नभरौँ, सनातन नभुलौँ, मृत्यु अन्तिम छ। साइन्सले पनि उत्तर दिन सकेको छैन। ओलीजी त आठ पासे हो, आठ पासेको उत्तर अहिले चाहिएको छैन। विद्वानको कदर होस्, नक्कली विद्वानको होइन, सक्कली विद्वानको कदर हुनुपर्छ। नेपालको संस्कृति बचाउँ, विकासका पाटाहरू प्रशस्त छन्, जनता एक होस्। धन्यवाद।